हेलो गाइसहरू, अाजको भिडियो चाहिँ हाम्रो भेजिटेबलको छ, हेर्नु होला।
नमस्ते।
फर्सीको मुन्टा
प्लिज।
अनि दाल, टमाटरको चटनी, मुलाको सिन्की अचार। आजको भेजिटेबलको भिडियो कस्तो लाग्छ हजुरहरूलाई हेरेर कमेन्ट गर्नुहोला।
यति हालिदिनु भयो है। आज भात अलिक गिलो भएछ क्या,
मैले त झन् थोरै पानी हालेको अरे।
गिलो जस्तो क्या।
आज तिन आमा छोरीले खानेछन्, जेठी छोरी, कान्छी छोरी,
यो साग पकाउँदाखेरि कहिले छोप्नुहुन्न के, भयालो हुन्छ साग। यो सिटी हाल्यो भने कस्तो राम्रो हुन्छ, एक सिटी स्वाद। अदुवा खाने कि नखाने? लसुन, लसुन नखाने?
नै। मैले नहालिदिनु,
अचार नहाल्ने हो?
त्यो अदुवा नहालिदिनु क्या। हाम्रो मम्मीले चाहिँ अचम्म खालको छ, अन्त लसुन हालेर अचार बनाउनु। हुन्छ नि।
मिठो हुन्छ। बिहानको सब्जी हालिदिउँ के हो?
नै।
सबैलाई हाल्ने? मिठो छ त बिहानको पनि।
दिदी पनि खाँदै गर्छन्। अर्को अचार लिएर आऊ तिमी गएर,
हुन्छ
के म लिएर आएको?
ल, पर्दैन, म टमाटर अमिलो खाऊ, ल्याउ न खाना, बस न तार लौ।
लिएर आयो हुन्छ। सुरु
यस्तो छ हाम्रो खाना चाहिँ आजको।
सुरु गर कान्छी छोरी।
तातो छोसो गाई। मैले चाहिँ पहिला साग खाएँ हजुर, मिठो छ।
कस्तो भएको छ यो? मैले सिटी हानेको कस्तो राम्रो हुन्थ्यो, कराहीमा पकाएर यस्तो च्याखेर च्याक्क गर्दा।
अहिले तपाईँ यसमा आलु मिसाएको पनि हुन्छ।
दाल थियो नि, त्यही भएर आलु नमिसाएको।
मिठो त मिठो भएको छ, मिठो जस्तो।
मिठो भयो।
दाल पनि ठिक्कको छ गाइजहरू।
गाइजहरू
सोभा त उतै हराए जस्तो छ।
मैले पानी ल्याउँछु
आज मलाई त्यति खानु मनै छैन, के भयो खै, के खानु
जा
भाँडै लिएर आएको।
मुलाको अचार,
हाम्रो चाहिँ यहाँ मुलाको अचार छ है।
भेजिटेबल खाना।
आन्टीले टन्नै बनाएछ यस्तो अचार हो।
अब चाहिँ सिद्धि होला अचार।
त्यही भए हिजो अस्ति दिनुभएको थियो हाल्नु। बिहानको र कस्तो मिठो छ नि, अलिअलि हाल न, हालिदिउँ सबै खानुपर्छ कि सब्जीहरू त।
म नहाल्नु भयो।
ल खाना बसेँ म।
अमिलो अचार खान्छु।
खाऊ अमिलो पिरो
यो फर्सीको मुन्टा चाहिँ हाम्रो ममको फेभरेट हो गाइजहरू।
मुन्टा मात्र होइन, साग त मेरो एकदम फेभरेट साग भएपछि मासु पनि मनपर्छ।
हजुरहरूलाई चाहिँ साग मनपर्छ कि मन पर्दैन कमेन्टमा लेख्नु है। हामीलाई त एकदमै मनपर्छ।
साग त मन नपरे पनि खानुपर्छ साग भन्ने कुरा। र साथीहरू, म खाना बसेँ है, खाना बसेँ। यो बुढोको खाना हो।
त्यो जग्गा छ अम्बुलो।
भात चाहिँ कस्तो भयो, कस्तो मिठो भयो फर्सीको मिठो भयो। हजुरको खाना त बिचमा भएछ।
निकाल्नु।
खाना राखिदिनु निकाल्ने
पर्दैन, त्यही भयो के गर्नु।
त्यही होस् हजुरसँग आयो। आएछ हाम्रो खाना ढिलो भयो साथीहरू, 9:30 बज्नु लाग्यो होला। अहिले
बस्छ।
तरकारी लिएर उयो पकाउनु, बुढो नै ढिलो आउनुभयो, तरकारी लिएर पकाउन पनि ढिलो भयो।
ठ्याक्कै 9:30 भयो।
9:30 भइसक्यो। भोलि त अलिक छिटो पकाउने, खाना एकदम ढिला हुन्छ अझ भोलि। सोभालाई गिलास निकालेको निकाल नि एउटा।
त्यो ठुलोमा
के भयो त?
हालिदिनु। एक पानी खानुपर्छ।
हस् त साथीहरू, आजको भिडियोमा के कस्तो छ कमेन्ट गर्नु होला।
अब हजुरहरूबाट हामी बिदा हुन चाहन्छौँ। हस् त, बाई बाई।
बाई।